दिपक मनाङेले प्रदेश मन्त्रालय किनबेच गर्न खोजेको अडियो बाहिरिएपछि सम्पूर्ण नेपाली जनताहरू अहिले छक्क परिरहेको छन्। तर छक्क मान्नु पर्दैन, किनभने दिपक मनाङे भनेको हिजोको समयमा गुन्डागर्दी गरेर फिरौती उठाएर मान्छे किडन्याप गरेर आएका मान्छे हुन्। वास्तवमा ऊ हिजोको समयमा गुन्डागर्दी, फिरौती र त्यसपछि किडन्यापका केसहरू मिलाउनका लागि मात्रै उनी राजनीतिमा आएका हुन्। देश र जनतालाई सेवा गर्छु भनेर आएका मान्छे होइनन्। हिजोको समयमा जसरी उसले चुनाव लड्नका लागि टिकट किनेका थिए, त्यसरी नै अहिले मन्त्रालय बेच्न खोजेको हो। कसै गरी पनि अचम्म मान्नु पर्दैन। सम्झनुहोस्, एउटा व्यापारीले 1 करोडमा किनेको घर एक वर्षपछि 5 करोड दिन आयो भने त्यो व्यापारीले बेच्छ, त्यसै गरी नै बेच्न खोजेको। अझै विशेष गरेर तपाईँहरूको माझमा हर्क साम्पाङ, बालेन शाह र गोपाल हमाल जस्तो देश र जनताको लागि सेवा गर्न आएको मान्छे भए पो त बल्ल उनलाई थाहा हुन्थ्यो मन्त्रालयको कति महत्त्व छ र त्यसपछि संसदको कति धेरै महत्त्व छ भन्ने कुरा उसलाई बल्ल थाहा हुन्थ्यो। ऊ वास्तवमा देश र जनतालाई सेवा गर्नलाई आएको होइन, आफ्नो हिजो गरेको अपराधलाई लुकाउनका लागि राजनीतिमा आएको हो। सम्झनुहोस्, कुनै पनि एउटा कुकुरले सधैँभरि हड्डी चपाइरहन्छ, उसलाई जति नै मिठो सागको तरकारी लगेर दियो भने पनि उसले कसै गरी पनि खाँदैन। र फेरि सधैँभरि घाँस खाइरहने हरिणलाई जति नै फ्रेस मासु लिएर दिए पनि उसले खाँदैन। र त्यसपछि सधैँभरि मासु खाइरहने बाघलाई जति नै मिठो हरियो घाँस लगेर दिए पनि उसले खाँदैन। यहाँनिर पनि भएको त्यस्तो मात्रै हो, उसलाई के महत्त्व छ र? अझै सम्झिनुहोस्, राजदरबार नै छोडेर हिँडेको गौतम बुद्धलाई सुनकै मूर्ति दिएको भए पनि उसलाई के महत्त्व हुन्छ र? कसै गरी पनि महत्त्व हुँदैन। त्यस कारण गर्दा वास्तवमा दिपक मनाङे देश र जनताको सेवाको लागि आएका होइनन्, आफ्नो अपराधहरू लुकाउनलाई आएको। जसरी हिजोको समयमा उसले मन्त्री पद किने, जसरी चाहिँ संसद लड्नका लागि टिकट किने, त्यसरी नै उसले चाहिँ आजको समयमा बेच्न खोजिरहेको छ। तपाईँहरूलाई पनि थाहा भएकै होला, हरेक पटकको चुनावमा ऊ सधैँभरि पार्टी परिवर्तन गरेर चुनाव लड्ने गर्दछ। किनकि काङ्ग्रेसले सस्तो दियो भने फेरि काङ्ग्रेसबाट ऊ चुनाव लड्छ र त्यसपछि एमालेबाट सस्तो भयो भने उसले एमालेबाट चुनाव लड्छ। नेपालमा मन्त्री पद किनबेच हुन्छ भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। र त्यसपछि आजको समय त्यस्तो मान्छेले चाहिँ मन्त्री पद किनबेच गर्नु र मन्त्रालय किनबेच गर्नु कसै गरी पनि ठुलो कुरा मानिँदैन। त्यस कारणले गर्दा म तपाईँहरूको माझमा यही कुराहरू भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, all of you.